अनि सबैभन्दा असल हाम्रो मार्गदर्शक परमेश्वरको वचन हामीसँग छ। त्यसकारण हामी सबैजना यो समय उनै प्रभुलाई हामी शरीरमा हुँदै महिमा दिनेछौँ। हाम्रो सबै कुराहरू, हाम्रो बोझ, चिन्ता, सबै कुराहरू हामीलाई सुम्पनेछौँ। हाम्रो सङ्कटमा उहाँ नै हाम्रो साथी हुनुहुन्छ। आज हामीलाई आराधनामा हाम्रो बहिनी, हाम्रो नानी एलिसिबाले डोर्याउनुहुन्छ। तर त्योभन्दा पहिला भजन सङ्ग्रह 46 को 1बाट 5सम्म, 1देखि 5सम्म म अगाडि अगाडि पढ्नेछु अनि मेरो पछि पछि तपाईँहरूले दोहोऱ्याउनु होला। आमेन। वचनको शीर्षकमा छ परमेश्वर हाम्रो शरण स्थान र शक्ति। उहाँ नै हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ। परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ।
परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ।
सङ्कटमा सधैँ हाजिर रहने सहायता।
सङ्कटमा सधैँ हाजिर रहने सहायता।
यसकारण हामी डराउने छैनौँ।
यसकारण हामी डराउने छैनौँ।
चाहे पृथ्वी उथल पुथल होस्,
चाहे पृथ्वी उथल पुथल होस्,
वा पर्वतहरू समुद्रको गर्भमा खसुन्,
पर्वतहरू समुद्रको गर्भमा खसुन्,
चाहे समुद्र गर्जोस्
चाहे समुद्र गर्जोस् र फिज काटोस्,
र फिज काटोस्, र चाहे त्यो उर्लेर आउँदा
चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्।
पर्वतहरू थर्कुन्। एउटा नदी छ जसको प्रवाहले परमेश्वरको नगरमा
एउटा नदी छ जसको प्रवाहले परमेश्वरको नगरमा
अर्थात् सर्वोच्च बास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउनुहुन्छ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। झिसमिसेमा नै परमेश्वरले त्यसलाई सहायता गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै नै हरेक परिस्थितिहरूबाट उहाँले नै हामीलाई बचाउनुहुन्छ। आमेन। आउनुहोस्, यो समय हामी मण्डली परिवार हामी आत्मामा आराधनामा हामीलाई डोर्याउँदै हुनुहुन्छ हाम्रो नानी एलिशिबा तामाङ। हामी सबैजनाले तालीका साथ उहाँलाई समय दिउँ।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि यो समय दिनुहुने हाम्रो गुरुआमालाई पनि प्रभुले धेरै आशिष दिनुभएको होस्। अनि मैले आदर अनि सम्मान गर्नुपर्ने गुरुबा, गुरुआमा, एल्डर, डिकन अनि डिकन डिकनेस सम्पूर्ण मण्डली परिवारलाई हाम्रो कोर टिमको तर्फबाट जय मसीह, हालेलुया। साँच्चै नै परमेश्वरले हामीलाई यो समय, यो मौका उहाँले दिनुभएको छ। कति मानिसहरूले यो समयलाई चाह्यो होला तर उनीहरूले पाउन सकेनन् होला। तर हाम्रो कुनै पनि बलले शक्तिले होइन, तर परमेश्वरको अनुग्रहले हामी यस ठाउँमा छौँ। हालेलुया। हुन्छ, हामी सबैजना स्वतन्त्र हुँदै अनि उनै परमेश्वर जसले हाम्रो साँच्चै नै हाम्रो लागि आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भयो है, उहाँले हामीलाई धेरै प्रेम अनि गर्नुभएको छ। अनि साँच्चै नै हामी स्वतन्त्र हुँदै हाम्रो सबै अनि हामी साँच्चै नै हामी एकअर्कालाई होइन, अनि हाम्रो सबै ध्यानहरू चाहिँ हाम्रो प्रभुमा हामी लाउँदै हामी कोरस नम्बर 134 अनि येशू येशू मेरो जीवनको स्वामी भन्दै हामी यो कोरसलाई गाउँदै हाम्रो परमेश्वरको नाउँलाई उचाल्नेछौँ। हालेलुया। हुन्छ।
Thank you, Jesus. Lord, you are my Lord. तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। You are my Savior.
सत्यानाशको खाडलबाट निकाल्नुहुने परमेश्वर, त्यो घुरानबाट हामीलाई उठाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ परमेश्वर बाबा, हामीलाई उद्धारको मुकुट पहिराउनुहुने तपाईँ हुनुहुन्छ। धन्यवाद दिँदछौँ।
Hallelujah.
यस प्रभु येशू, हामीलाई सत्यानाशको खाडलबाट निकाल्नुहुने, दलदली हिलो थालबाट उचाल्नुहुने परमेश्वर। ओ परमेश्वर बाबा, साँच्चै नै प्रभु, हामीलाई त्यो हरेक अन्धकारको हरेक शक्तिहरूबाट प्रभु तपाईँले हामीलाई छुट्याउनु भएको लागि तपाईँलाई हामी धन्यवाद दिँदछौँ। त्यो अन्धकारबाट प्रभु हामीलाई ज्योतिका सन्तान बनाउनु हुने परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। प्रभु, तपाईँ महिमाको योग्य परमेश्वर। हालेलुया। तपाईँ परमेश्वरको उद्धार गर्नुहुने, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ।
Thank you, Lord. Hallelujah.
हामी हृदयको अन्तस्करणबाट तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। तपाईँले हाम्रो जीवनमा गर्नुभएको कामहरूको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ, जसले आफ्नै एकमात्र पुत्रलाई पनि प्रभु आफूसँग राख्नु भएन, हाम्रो लागि दिनुभयो प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ।
Holy, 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 holy. Iba Shaba Shande. Holy Samasa.
धन्यवाद, धन्यवाद, धन्यवाद परमेश्वर,
Holy, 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 yes, yes. Thank you, Jesus.
प्रभु तपाईँलाई धन्यवाद।
धन्यवाद राज्य गर्नुहुने प्रभु।
Hallelujah. Oh, Prabhu.
तपाईँ कति महान हुनुहुन्छ
Yes, Lord. Thank you, Jesus.
साँच्चै नै प्रभु।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी लाखौँ भिडहरूमा प्रभु हामी हराए तापनि तपाईँले हामीलाई चिन्नुहुन्छ। साँच्चै नै त्यो रगतको मोललाई तिरिकन हामीलाई किन्नुभएको लागि तपाईँलाई हामी धन्यवाद दिँदछौँ। त्यो क्रुसमा दर्दनाक पीडालाई पनि प्रभु तपाईँ हाम्रो लागि सोच्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ चाहिँ त्यो अद्भुत प्रेम गर्नुहुने अरू कोही पनि छैन प्रभु। तपाईँलाई धन्यवाद तपाईँको प्रेमको लागि, तपाईँको कृपाको लागि। साँच्चै नै परम प्रभु, हामी कुन अवस्थामा थियौँ, तर प्रभु तपाईँले आज हामीलाई यो अनन्त साँच्चै नै यो साँच्चै नै परमेश्वर तपाईँले हामीलाई प्रेमले, तपाईँको प्रेमले हामीलाई खिच्नु भएको लागि, हामीलाई अनन्तको जीवन तपाईँले दिनुभएको लागि धन्यवाद। हामीलाई त्यो शान्ति, त्यो असल बाटो तपाईँले हामीलाई दिनुभएको लागि, हामीलाई देखाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो बोझलाई लिनुहुने प्रभु तपाईँलाई हामी धन्यवाद, धन्यवाद परमेश्वर, सबै कुराको लागि धन्यवाद दिँदछौँ। तपाईँको अनुग्रह, तपाईँको प्रेमको लागि धन्यवाद प्रभु, धन्यवाद। सबै आदर अनि महिमा तपाईँको हातमा राख्दछु यीशु प्रभुको नाममा, आमेन।
आमेन।